सम्पूर्ण साथीहरू, the mind of YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, यस च्यानल मार्फत हामी विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा हिजो मात्र नेपाल सरकार शिक्षक सेवा आयोग आन्तरिक प्रतियोगितात्मक बढो परीक्षा 2082 प्राथमिक तह द्वितीय श्रेणीको लागि हिजो मात्र परीक्षा सम्पन्न गरेको छ। आज त्यस प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने प्रयास गर्दैछौँ। साथीहरू, यस वस्तुगत प्रश्नपत्रहरू चाहिँ यसको समय चाहिँ 40 मिनट रहेको थियो भने पूर्णाङ्क 40 रहेको छ र यो चाहिँ सेट सी रहेको छ। साथीहरू, उम्मेदवारले आफ्नो पत्रको माथि दायाँ बायाँ बक्सभित्र दिएको सेट ए, बी, सी वा डी मध्ये कुनै एक वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिका OMR सिटको निर्दिष्ट स्थानमा अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। सो उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ भनिएको छ। साथै सही उत्तरलाई वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिकाको निर्दिष्ट कोठा ए, बी, सी वा डी मध्ये कुनै एकमा कालो मसीले भर्नुपर्नेछ भन्ने कुराहरू चाहिँ यहाँ निर्देशन दिएको छ। र हेरौँ प्रश्न, पहिलो प्रश्न, प्रश्न नम्बर 1 मा शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु भन्ने सक्षमता तलको मध्ये कुन सक्षमता अन्तर्गत पर्दछ भनिएको छ। अब सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु भन्ने सक्षमता तलको मध्ये कुन सक्षमता अन्तर्गत पर्दछ भन्ने रहेको छ। साथीहरू, अब यहाँ चाहिँ के रहेको छ भनेपछि समूह परिचालन गर्ने यानि कि सिकाइ वातावरण व्यवस्थापन गर्ने, कक्षा व्यवस्थापन गर्ने हुँदा अप्सन ए सही जवाब हुन्छ। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सही जवाब रहेको छ। अप्सन ए सही जवाब। त्यसै गरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 2, शिक्षण सिकाइमा माइलस्टोन तयार गरी र यसैलाई आधार मान्दै सिकाइ पिँढी लर्निङ ल्याडर निर्माण गरेर शिक्षण सिकाइ गर्ने पद्धति कुन हो? शिक्षण सिकाइमा माइलस्टोन तयार गरी यसैलाई आधार मान्दै सिकाइ सिँढी लर्निङ ल्याडर निर्माण गरेर शिक्षण सिकाइ गर्ने पद्धति कुन हो भन्ने चाहिँ प्रश्न रहेको छ। र विकल्पमा रहेका छन् अप्सन एमा समावेशी शिक्षण, अप्सन बीमा सृजनात्मक शिक्षण, अप्सन सीमा बहुकक्षा बहुस्तर शिक्षण र अप्सन डीमा प्रविधि मैत्री शिक्षण। अब यहाँ चाहिँ लर्निङ ल्याडर भनेर साथीहरू सम्झिनुपर्छ, बहुकक्षा बहुशिक्षण। तसर्थ यहाँ बहुकक्षा बहुस्तर शिक्षण चाहिँ यो सही जवाब रहेको छ, अप्सन सी। बहुकक्षा बहुस्तर शिक्षणमा चाहिँ लर्निङ ल्याडर निर्माण गरेर शिक्षण सिकाइ गर्ने पद्धति भएको हुँदा अप्सन सी सही जवाब हुन्छ। ढिला नगरिकन हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 3, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले भाषिक सिप विकास विशेष गरी नेपाली विषय सम्बन्धी क्रियाकलापका लागि तोकेको वार्षिक कार्यघण्टा कति हो भनेको छ। भाषिक सिप विकास जुन नेपाली विषय सम्बन्धी क्रियाकलापका लागि तोकेको वार्षिक कार्यघण्टा कति हो रहेको छ। अप्सन एमा 128 घण्टा, अप्सन बीमा 160 घण्टा, अप्सन सीमा 256 घण्टा र अप्सन डीमा 832 घण्टा। यसरी विकल्प हेर्दाखेरि साथीहरू नेपाली विषय को भाषिक सिप विकासका लागि चाहिँ करिब 160 घण्टा वार्षिक कार्यघण्टा चाहिँ निर्धारण गरिएको हुँदा 160 घण्टा अप्सन बी सही जवाब हुन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 4, जिन पियाजेटका अनुसार मानव विकासको ठोस क्रियात्मक अवस्थाको रूपमा कुन उमेर समूहलाई वर्गीकरण गरिएको छ भन्ने प्रश्न रहेको छ। जिन पियाजेटका अनुसार मानव विकासको ठोस क्रियात्मक अवस्थाको रूपमा कुन उमेर समूहलाई वर्गीकरण गरिएको छ भन्ने प्रश्न रहेको छ। अब यहाँ विकल्पमा जन्मदेखि 2 वर्षसम्म र बीमा 2 वर्षदेखि 7 वर्षसम्म, सीमा 7 वर्षदेखि 11 वर्षसम्म र डीमा चाहिँ 11 वर्षदेखि अगाडि भनिएको छ। अब यहाँ चाहिँ पहिले नै सही जवाबमा चाहिँ साथीहरू कलर गरेर आएको छ। यद्यपि 7 वर्षदेखि 11 वर्षसम्मको उमेर समूहलाई जिन पियाजेटले चाहिँ ठोस क्रियात्मक अवस्थाको रूपमा चाहिँ स्वीकारेका छन्। तसर्थ अप्सन सी सही जवाब हुन्छ, 7 वर्षदेखि 11 वर्षसम्म। त्यसै गरी हेरौँ साथीहरू अर्को प्रश्न, प्रश्न नम्बर 5, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य कुन हो? कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य कुन हो? अप्सन एमा नयाँ सिद्धान्त प्रतिपादन गर्नु, अप्सन बीमा शिक्षण सिकाइमा सुधारका लागि सुझाव दिनु, अप्सन सीमा प्रतिपादित सिद्धान्तको प्रयोग गर्नु र अप्सन डीमा शिक्षण सिकाइमा सुधार गर्नु। अब कार्यमूलक अनुसन्धान भन्नु नै साथीहरू सिकाइमा सुधार गर्नका लागि गरिने हुँदा शिक्षण सिकाइमा सुधार गर्नु यो चाहिँ कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य रहेको छ। साथीहरू, कार्यमूलक अनुसन्धानले कुनै सिद्धान्त प्रतिपादन गर्दैन, सुझाव पनि दिँदैन, यसले चाहिँ प्रतिपादित सिद्धान्तको प्रयोग पनि गर्दैन।
यो कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य भन्नु नै शिक्षण सिकाइमा कहीँ कमी कमजोरी देखिएमा त्यसलाई चाहिँ सुधार्नु हो अथवा सुधारका लागि चाहिँ कार्यमूलक अनुसन्धान गर्ने गरिन्छ। तसर्थ अप्सन डी सही जवाफ हुन्छ साथीहरू, शिक्षण सिकाइमा सुधार गर्नु। त्यसैगरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 6। कुनै बालकलाई नमस्कार गर्न सिकाइयो र सोही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ भनिएको छ। अब कुनै बालकले नमस्कार गर्न सिकाइएको छ र त्यही सिकेको आधारमा उसले चाहिँ नमस्कार गर्छ भने त्यसलाई चाहिँ त्यस्तो खालको सिकाइलाई के भनिन्छ? अप्सन एमा सिकाइको सामान्यकरण, अप्सन बीमा उत्तेजनाको सामान्यकरण, अप्सन सीमा सिकाइको विभेदीकरण र अप्सन डीमा चाहिँ उत्तेजनाको विभेदीकरण। अब यसरी विकल्प हेर्दाखेरि साथीहरू कुनै बालकलाई सिकाइयो, सिकाइ भएका कुराहरू अथवा सिकाइको आधारमा उसले चाहिँ कसैलाई नमस्कार गर्छ भने त्यसलाई चाहिँ उत्तेजनाको सामान्यकरण भन्ने गरिन्छ। तसर्थ अप्सन बी सही जवाफ हुन्छ, उत्तेजनाको सामान्यकरण। ढिला नगरिकन लागौँ अर्को प्रश्न, प्रश्न नम्बर 7। प्रश्न नम्बर 7, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्नुको मुख्य उद्देश्य कुन हो भनिएको छ। शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्नुको मुख्य उद्देश्य कुन हो? अप्सन एमा रहेको छ कक्षा कोठामा विद्यार्थीलाई नियन्त्रण गर्नु, अप्सन बीमा रहेको छ शिक्षकको भूमिका घटाउनु, काम र भूमिका घटाउनु, अप्सन सीमा रहेको छ विद्यार्थीलाई मनोरञ्जन प्रदान गर्नु, अप्सन डीमा रहेको छ सिकाइलाई प्रभावकारी, सिकारु केन्द्रित र सक्रिय बनाउनु। अब यसरी सूचना सञ्चार प्रविधिको प्रयोग भन्नु नै साथीहरू सिकाइलाई प्रभावकारी बनाउने, सिकारु केन्द्रित हुने र सिकारुलाई सक्रिय बनाउने मुख्य उद्देश्य रहने हुँदा अप्सन डी सही जवाफ हुन्छ।
सूचना तथा
हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 8। विद्यालयमा आइपर्न सक्ने विपद व्यवस्थापनका लागि गर्नुपर्ने तयारी अन्तर्गतको कार्य कुन हो भनेको छ। अब प्रश्न राम्रोसँग बुझ्नुहोला साथीहरू, विपद व्यवस्थापनका लागि गर्नुपर्ने तयारी भनेको छ। अब विद्यालयमा आइपर्न सक्ने विपद व्यवस्थापनका लागि गर्नुपर्ने तयारी मतलब विपद आउनुभन्दा अगाडि गर्नुपर्ने तयारी। अब यो खोज तलास र उद्धार गर्ने कार्य भनेको छ, यो त विपद त आइसकेपछि गर्ने कार्य हो, यो हुने कुरै भएन। अप्सन बीमा विपदबाट विद्यालयलाई पुगेको क्षतिको लेखाजोखा, विपद आएपछि क्षति हुने हो त्यसको लेखाजोखा, यो पनि हुने कुरा भएन। घाइतेलाई तत्काल, यो पनि विपदपछि घाइते हुने हो अथवा विपद आइसकेपछि घाइतेलाई तत्काल मानवीय सहयोग गर्ने भन्ने कुरा यो पनि हुनु भएन। अब विपद आइपर्न सक्ने, विपद आउनुभन्दा अगाडि भनेको नै विपदको प्रतिकारी योजनाको तयारी गर्ने, विपदलाई रोकथाम गर्न सक्ने अथवा विपदबाट हुने हानि नोक्सानीको त्यसलाई चाहिँ रोकथाम चाहिँ पहिल्यै योजना बनाउनु पर्ने हुन्छ, पहिले नै योजना बनाउनु पर्ने कारणले यो चाहिँ अप्सन डी सही जवाफ हुन्छ, अप्सन डी सही जवाफ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 9। स्थानीय तहको शैक्षिक योजनाको मुख्य लक्ष्य कुन हो? स्थानीय तहको शैक्षिक योजनाको मुख्य लक्ष्य कुन हो भनिएको छ। अप्सन ए शिक्षामा पहुँच र सहभागिता सुनिश्चित गर्नु, अप्सन यहाँ बी भएको छ, तलमाथि छ, ठिकै छ। अप्सन बीमा शिक्षाको राष्ट्रिय लक्ष्य पुरा गर्नु, अप्सन सीमा विद्यार्थी मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाउनु र अप्सन डीमा चाहिँ मागमा आधारित पाठ्यवस्तु छनौट गर्नु। अब स्थानीय तहको शैक्षिक योजनाको मुख्य उद्देश्य नै साथीहरू शिक्षामा पहुँच र सहभागितामा सुनिश्चित गर्नु रहने हुँदा अप्सन ए सही जवाफ हुन्छ है त साथीहरू। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 10। विद्यार्थी उपलब्धि सुधारमा देहायका मध्ये सबैभन्दा प्रमुख भूमिका कसको रहन्छ? विद्यार्थीको उपलब्धि सुधारमा सबैभन्दा प्रमुख भूमिका कसको रहन्छ? उपलब्धि सुधारमा अब प्रधान अध्यापक, अभिभावक, विद्यालय व्यवस्थापन समिति र विषय शिक्षक, यी चारवटा विकल्पहरू चाहिँ मध्येबाट साथीहरू प्रधानाध्यापकको पनि हो, अभिभावकको पनि हो, विद्यालय व्यवस्थापन समितिको पनि हो, विषय शिक्षकको पनि हो। तर यी मध्येबाट चाहिँ सबभन्दा बढी जिम्मेवारी अथवा भूमिका भनेको नै विषय शिक्षक। विषय शिक्षकले चाहिँ आफ्नो विषयमा चाहिँ उपलब्धि सुधार गर्नुपर्ने मुख्य भूमिका हुने हुँदा अप्सन डी सही जवाफ हुन्छ। प्रश्न नम्बर 11, कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य तलका मध्ये कुन हो भनेको छ। कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य अप्सन एमा विद्यार्थी बसाइलाई सजिलो बनाउनु, अप्सन बीमा विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउनु, अप्सन सीमा शिक्षण सिकाइलाई सहज बनाउनु र अप्सन डीमा शिक्षक विद्यार्थीको अन्तर्क्रियालाई सहज बनाउनु। यसरी चारवटा विकल्पमध्ये अब यहाँ कक्षा कोठा व्यवस्थापनभित्र चाहिँ साथीहरू बसाइ पनि पर्ने हुन्छ, सिकाइलाई सहज बनाउने पनि हुन्छ, त्यसपछि अन्तर्क्रिया पनि पर्ने हुन्छ, यो सबै कुराहरू पर्छ। तिनैमध्येबाट चाहिँ प्रमुख महत्त्वपूर्ण उद्देश्य भन्नु नै के हो त भनेपछि कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य भन्नु नै सिकाइलाई प्रभावकारी बनाउनु हो। जसरी हुन्छ कसरी हुन्छ कुनै पनि क्रियाकलापबाट प्रभावकारी शिक्षण सिकाइ गर्नु नै कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य हुने हुँदा अप्सन बी सही जवाफ हुन्छ। हेरौँ प्रश्न नम्बर 12, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षक र पुनरावलोकन समितिले कतिवटा मूल्याङ्कनका आधार प्रयोग गर्नुपर्ने व्यवस्था छ भनिएको छ। अब शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षक र पुनरावलोकन समितिले कतिवटा मूल्याङ्कनका आधारहरू प्रयोग गर्ने व्यवस्था रहेको छ। अब यहाँ 4वटा, 5वटा, 8वटा र 10वटा यसरी चाहिँ सही जवाबमा चाहिँ कलर भएर आएको छ साथीहरू। यद्यपि सही जवाब हुन्छ अप्सन सी 8वटा। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 13। 16औं पञ्चवर्षीय योजना 2081-82 देखि 85-86 ले 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? साक्षरता कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ 16औं पञ्चवर्षीय योजनाले साथीहरू? अप्सन एमा 75%, अप्सन बीमा 85%, अप्सन सीमा 93% र अप्सन डीमा 95%। अब 5 वर्षभन्दा र सोभन्दा माथिको साक्षरता दर 16औं पञ्चवर्षीय योजना चाहिँ 95% पुर्याउने लक्ष्य राखेको हुँदा अप्सन डी सही जवाब हुन्छ, अप्सन डी 95%। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 14। कुन उत्प्रेरणालाई सकारात्मक उत्प्रेरणा पनि भनिन्छ भनिएको छ? कुन उत्प्रेरणालाई सकारात्मक उत्प्रेरणा भनिन्छ? अब सकारात्मक उत्प्रेरणा भन्ने बित्तिकै साथीहरू भोक, निन्द्रा जस्ता कुराहरू पर्ने हुँदा अब यहाँ अप्सन एमा आन्तरिक उत्प्रेरणा, सहायक उत्प्रेरणा, कृत्रिम उत्प्रेरणा र सामाजिक उत्प्रेरणा, यसरी चारवटा विकल्पहरू रहेका छन्। अब सकारात्मक उत्प्रेरणा, अब यसमा सामाजिक, कृत्रिम र सहायक यिनीहरू चाहिँ नकारात्मक उत्प्रेरणाहरू पनि हुने हुँदा यसमा चाहिँ सकारात्मक उत्प्रेरणा भनेर चाहिँ आन्तरिक उत्प्रेरणालाई चाहिँ चिन्ने गरिन्छ। यसबाट भोक निन्द्राका कुराहरू पर्दछन्। र यसरी चाहिँ साथीहरू प्रश्नअनुसार अप्सन ए सही जवाब हुन्छ, आन्तरिक उत्प्रेरणा। यो आन्तरिक उत्प्रेरणालाई सकारात्मक उत्प्रेरणा पनि भन्ने गरिन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 15। कक्षा कोठामा बुक कर्नर स्थापनाको मुख्य उद्देश्य कुन हो भनेको छ? कक्षा कोठामा बुक कर्नर स्थापनाको मुख्य उद्देश्य कुन हो भन्ने प्रश्न गरेको छ। अप्सन एमा पाठ्य सामग्रीलाई सुरक्षित राख्नु, अप्सन बीमा विद्यार्थीमा स्वअध्ययन र पठन संस्कृतिको विकास गर्नु, अप्सन सीमा शिक्षकलाई शिक्षण सामग्री खोज्न सजिलो बनाउनु, अप्सन डीमा चाहिँ कक्षा कोठालाई आकर्षक बनाउनु। साथीहरू यो बुक कर्नर भन्ने बित्तिकै साथीहरू प्रत्येक कक्षा कोठाको कुनामा केही किताब राख्ने र्याकहरू हुने गर्दछन्। ती र्याकहरू स्थापना गर्नुको मुख्य कारण के छ भनिएको छ। अब यहाँ पाठ्य सामग्रीलाई सुरक्षित राख्नको लागि यो चाहिँ होइन, विद्यार्थीमा स्वअध्ययन र पठन संस्कृतिको विकास गर्नु यो विकल्प सही रहेको छ। अब शिक्षकलाई शिक्षण सामग्री खोज्न सजिलो बनाउनु, अब त्यहाँ चाहिँ किताबहरू हुन्छन्, अब खोज्दा भेटिन्छ, तर चाहिँ उद्देश्य चाहिँ यो शिक्षकलाई सजिलो बनाउनको लागि होइन। बुक कर्नर राख्नुपर्ने उद्देश्य चाहिँ विद्यार्थीमा स्वअध्ययन र पठन संस्कृतिको विकास गर्नु रहने हुँदा अप्सन बी सही जवाब हुन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 16। भिन्न भिन्न जाति, भाषा, धर्म, क्षमता जस्ता पक्षलाई ध्यान दिई शैक्षिक व्यवस्थापन गर्ने कार्य तलको मध्ये कुन हो भनिएको छ। अब भिन्न भिन्न जाति, भाषा, उमेर, क्षमता जस्ता पक्षलाई ध्यान दिएर शैक्षिक व्यवस्थापन गर्ने कार्य कुन हो भनेको छ। अप्सन एमा समावेशी व्यवस्थापन, अप्सन बीमा विविध व्यवस्थापन, अप्सन सीमा कक्षा व्यवस्थापन र अप्सन डीमा चाहिँ विविधता व्यवस्थापन। अब विद्यार्थीहरूका विभिन्न चाहिँ जाति, भाषा, उमेर, क्षमतालाई मध्यनजर गरेर चाहिँ शैक्षिक व्यवस्थापन गर्नु भनेको चाहिँ विविधता व्यवस्थापन हो। साथीहरू यो समावेशीमा चाहिँ यो विभिन्न अपाङ्ग, राम्रा नराम्रा अथवा चाहिँ शारीरिक रूपले सक्षम असक्षम सबै व्यक्तिहरू चाहिँ समावेश गरेर महिला पुरुष केटाकेटी मिलाएर चाहिँ पढाउने यो चाहिँ समावेशी व्यवस्थापन हो भने चाहिँ विविधता चाहिँ उनीहरूको क्षमता, रुचि, आवश्यकतालाई हेरेर चाहिँ ध्यान दिएर चाहिँ शैक्षिक व्यवस्थापन गर्ने कार्य चाहिँ विविधता व्यवस्थापन हो। अप्सन डी सही जवाब हुन्छ। प्रश्न नम्बर 17, शिक्षणको सिकाइको क्रममा उपयोग गर्न सकिने कक्षा कार्य एवं विद्यार्थीको कार्यको अवलोकन, गृह कार्य तथा अतिरिक्त क्रियाकलापका आधारमा गरिने मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? अब यहाँ चाहिँ कक्षा कार्य, विद्यार्थीको कार्यको अवलोकन, गृह कार्य, अतिरिक्त क्रियाकलाप यो कस्तो प्रकारको मूल्याङ्कन हो भनेको छ। एमा निर्माणात्मक, बीमा निर्णयात्मक, सीमा निदानात्मक र डीमा चाहिँ विश्लेषणात्मक भनेको छ। अब यी सबै अतिरिक्त क्रियाकलापहरू, गृह कार्यहरू, अवलोकन, विद्यार्थीको कार्य, सम्पूर्ण कार्यहरू अथवा कक्षा कार्यहरू पनि यो चाहिँ सबै विद्यार्थीहरूले चाहिँ निर्माण गर्नको लागि, उनीहरूको बानी विकास, उनीहरूको सिकाइ निर्माणका लागि चाहिँ गरिने हुँदा अप्सन ए सही जवाब हुन्छ, निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 18, घटना अध्ययन विधिलाई तल दिएका मध्ये कुन अनुसन्धान विधिमा बढी प्रयोग गरिन्छ भनिएको छ। अब घटना अध्ययन विधिलाई तल दिएको मध्ये कुन अनुसन्धान विधिमा बढी प्रयोग गरिन्छ? अप्सन एमा प्रयोगात्मक अनुसन्धान, अप्सन सीमा गुणात्मक अनुसन्धान, अप्सन बीमा सङ्ख्यात्मक सर्वेक्षण, अप्सन डीमा चाहिँ ऐतिहासिक शैक्षिक अनुसन्धान। अब यो घटना अध्ययन भन्नु नै चाहिँ साथीहरू गुणात्मक अध्ययन हुने हुँदा चाहिँ अप्सन सी सही जवाब हुन्छ, अप्सन सी है त साथीहरू। यहाँ चाहिँ बी तल छ, सी माथि छ, यद्यपि अप्सन सी गुणात्मक अनुसन्धान है त साथीहरू सही जवाब हुन्छ। त्यसै गरी प्रश्न नम्बर 19, कक्षा कोठामा राखिने भित्ते पात्रो कस्तो शैक्षिक सामग्री हो? कक्षा कोठामा राखिने भित्ते पात्रो क्यालेन्डर कस्तो शैक्षिक सामग्री हो? श्रव्य, दृश्य, दृश्य श्रव्य, अन्तर्क्रियात्मक सामग्री भनिएको छ। अब भित्ते पात्रो एउटा चाहिँ क्यालेन्डर, यो टाँसिएको हुन्छ, यसबाट हामी आवाज सुन्न सक्दैनौँ, तसर्थ दृश्य हुने कुरै भएन। जुनमा चाहिँ चित्र देखिन्छ, आवाज पनि देखिन्छ भने त्यो श्रव्य दृश्य हो। त्यसै गरी अन्तर्क्रियात्मक, यो अन्तर्क्रिया यसमा चाहिँ नगरिने। अप्सन बी सही जवाब हुन्छ दृश्य, यो चाहिँ हेर्ने मात्रै काम हुन्छ, यसमा हेरेर हामी चाहिँ सिकाइ गर्छौँ, तसर्थ अप्सन बी सही जवाब हुन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 20, शिक्षक मेन्टरिङ कार्यक्रम कार्यान्वयनको प्रमुख उद्देश्य तलका मध्ये कुन चाहिँ हो भनेको छ। अब साथीहरू ख्याल गर्नुपर्छ, यो शिक्षक मेन्टरिङ जहिले पनि चाहिँ आगन्तुक अथवा नयाँ शिक्षक, नवप्रवेशी शिक्षकहरूलाई चाहिँ शिक्षण कौशल विकासका लागि चाहिँ सञ्चालन गरिने कार्यक्रम हो। तसर्थ मेन्टरिङ भन्ने बित्तिकै हामीले चाहिँ नवप्रवेशी भन्ने बुझ्नुपर्छ। अब यहाँ विकल्पमा शिक्षकको पेसागत विकासमा सहयोग गर्ने, पेसागत तालिम सञ्चालन गर्ने, नवप्रवेशी शिक्षकलाई आधारभूत शैक्षिक सिपमा दक्ष बनाउने, विद्यालय सिकाइ संस्कृति विकास गर्ने भनेर चाहिँ चारवटा विकल्पमध्ये नवप्रवेशी भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। अप्सन सी सही जवाब, अप्सन सी सही जवाब। प्रश्न नम्बर 21, अनौपचारिक शिक्षा भन्नाले तलका मध्ये प्रमुख रूपमा कस्तो शिक्षालाई बुझिन्छ भनेको छ। अनौपचारिक शिक्षा भन्नाले तलका मध्ये प्रमुख रूपमा कस्तो शिक्षालाई बुझिन्छ? अप्सन एमा व्यक्तिले रुचि, प्रभाव र अन्तर्क्रियाका माध्यमको आधारमा जहाँसुकैबाट प्राप्त गर्ने शिक्षा। जहाँसुकै भन्ने साथीहरू यो अनौपचारिक शिक्षा होइन, जहाँसुकैमा चाहिँ यो अनियमित शिक्षा हुन्छ, जुनसुकै ठाउँमा पनि सिकाइ गर्न सकिन्छ त्यो अनियमित शिक्षा हो। अब बीमा चाहिँ समय, शिक्षण प्रक्रिया र पाठ्यपुस्तक लचिलो हुने शिक्षा। अप्सन सीमा विद्यालय, क्याम्पस र विश्वविद्यालय तहमा दिने शिक्षा, यो औपचारिक शिक्षा भइहाल्यो। तत्कालीन उपयोगितामा आधारित शिक्षा, यो चाहिँ अप्सन डी रहेको छ। अब यहाँ एबिसिडी मध्ये चाहिँ अप्सन बी सही जवाफ हुन्छ साथीहरू, अप्सन बी सही जवाफ। यो चाहिँ समय, शिक्षण प्रक्रिया र पाठ्यपुस्तक लचिलो हुने हुँदा यसलाई चाहिँ अनौपचारिक शिक्षा भनिन्छ। अप्सन बी सही जवाफ हुन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 20। प्रश्न नम्बर 20, दिगो विकास लक्ष्य नम्बर 4 मुख्यतः केसँग सम्बन्धित छ? दिगो विकास लक्ष्य नम्बर 4 मुख्यतः केसँग सम्बन्धित छ? अप्सन एमा समावेशी गुणात्मक शिक्षा र जीवन पर्यन्त सिकाइ, अप्सन सीमा अनिवार्य तथा निशुल्क शिक्षा, अप्सन बीमा व्यवहारिक तथा प्राविधिक शिक्षा, अप्सन डीमा सिपमूलक र जीवन उपयोगी शिक्षा। यहाँ पनि अप्सनहरू तलमाथि छ साथीहरू। यद्यपि दिगो विकास लक्ष्य नम्बर 4 मुख्यतः केसँग सम्बन्धित छ भनेपछि गुणस्तरीय शिक्षासँग हुने हुँदा गुणात्मक शिक्षा, अप्सन ए सही जवाब हुन्छ। समावेशी गुणात्मक शिक्षा र जीवन पर्यन्त सिकाइ, अप्सन ए सही जवाब। त्यसै गरी साथीहरू प्रश्न नम्बर 23 हेरौँ। आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा तोकिएको विद्यालय नक्साङ्कनका आधारहरूमा नपर्ने विषय तलको मध्ये कुन हो भनिएको छ। अब विद्यालय नक्साङ्कनका आधारहरूमा नपर्ने तलको मध्ये कुन विषय हो भनेको छ। अब अप्सन एमा शिक्षक तथा विद्यार्थी सङ्ख्या, अप्सन बीमा भौगोलिक दूरी, अप्सन सीमा यातायात सुविधा र अप्सन डीमा चाहिँ सामाजिक पूर्वाधार। अब नक्साङ्कन गर्नको लागि शिक्षक विद्यार्थी हेर्नुपर्ने हुन्छ, भौगोलिक दूरी पनि हेर्नुपर्ने हुन्छ, यातायात सुविधा पनि हेरिन्छ। यो सामाजिक पूर्वाधार चाहिँ नहेरिने हुँदा अप्सन डी सही जवाब हुन्छ। यो विद्यालय नक्साङ्कनमा यो सामाजिक पूर्वाधार चाहिँ यो पर्दैन, यो विषय पर्दैन, अप्सन डी सही जवाब। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 24। पाठ्यक्रमको उद्देश्य र विषयवस्तुलाई विद्यार्थीको रुचि, क्षमता र स्थानीय परिवेश अनुसार अनुकूलन गर्ने मुख्य जिम्मेवारी कसको हो भनिएको छ। अब विद्यार्थीको रुचि, क्षमता, स्थानीय परिवेश अनुसार अनुकूलन गर्ने चाहिँ मुख्य जिम्मेवारी विषय शिक्षकको हुने हुँदा अप्सन ए सही जवाब हुन्छ, विषय शिक्षक। बीमा प्रधानाध्यापक, सीमा विद्यालय निरीक्षक, डीमा चाहिँ पाठ्यपुस्तक लेखक भनेको छ। अब पाठ्यपुस्तक लेखक चाहिँ स्थानीय परिवेशलाई नहेर्न सक्छ। विद्यालय निरीक्षक त्यसै गरी प्रधानाध्यापकको पनि जिम्मेवारी हो, तर पनि योभन्दा बढी जिम्मेवारी चाहिँ मुख्य जिम्मेवारी चाहिँ कसको रहन्छ त? अप्सन ए विषय शिक्षक। सही जवाब अप्सन ए। प्रश्न नम्बर 25, विद्यालय व्यवस्थापनमा समुदायको सहभागिता किन आवश्यक पर्दछ? विद्यालय व्यवस्थापनमा समुदायको सहभागिता किन आवश्यक पर्छ? अब कानुनी व्यवस्थालाई अप्सन एमा कानुनी व्यवस्थालाई औपचारिकता प्रदान गर्न, अप्सन बीमा शिक्षकको कामको सुपरिवेक्षण गर्न, अप्सन सीमा विद्यालयमा प्रशासनिक नियन्त्रण कायम गर्न, अप्सन डीमा विद्यालयप्रति समुदायको अपनत्व र उत्तरदायित्व वृद्धि गर्न। अब विद्यालय व्यवस्थापन समितिमा समुदायको सहभागिता किन गरिन्छ त? विद्यालयले चाहिँ अपनत्व अपनाउने खालको अथवा उत्तरदायित्व वृद्धि गर्नका लागि चाहिँ व्यवस्थापनमा समुदायको सहभागिता गर्न आवश्यक छ। अप्सन डी सही जवाफ हुन्छ साथीहरू। प्रश्न नम्बर 26, दूर शिक्षाको चौथो पुस्ता भन्नाले केलाई बुझाउँछ? दूर शिक्षाको चौथो पुस्ता भन्नाले केलाई बुझाउँछ? अप्सन ए छापा माध्यम, अप्सन बी श्रव्य दृश्य, अप्सन सी अन्तर्क्रियात्मक multimedia, option D video conferencing. अब दूर शिक्षाको चाहिँ चौथो पुस्ता भनेर चाहिँ साथीहरू भिडियो कन्फरेन्सिङलाई जनाउँछ। भिडियो कन्फरेन्सिङ मार्फत दूर शिक्षा प्रदान गर्न सकिन्छ। तसर्थ अप्सन डी सही जवाफ हुन्छ। दूर शिक्षाको चौथो पुस्ता भनेर चाहिँ भिडियो कन्फरेन्सिङलाई भनिन्छ, अप्सन डी। प्रश्न नम्बर 27, निर्माणात्मक मूल्याङ्कनका साधनहरूमध्ये तलको कुन पर्दैन? निर्माणात्मक मूल्याङ्कनका साधनहरूमध्ये तलको कुन पर्दैन भन्ने प्रश्न रहेको छ। अप्सन ए प्रवेश परीक्षा, अप्सन बीमा एकाइ परीक्षा, अप्सन सीमा मासिक परीक्षा, अप्सन डीमा त्रैमासिक परीक्षा। अब unit test, monthly test, weekly test लगायतका यी कुराहरू चाहिँ निर्माणात्मक मूल्याङ्कन हुन् भने यो प्रवेश परीक्षाले चाहिँ के हुन्छ? निर्णयात्मक मूल्याङ्कन हो। प्रवेश परीक्षा दिएपछि पास वा फेल अथवा कसलाई लिने या नलिने भनेर चाहिँ यसले निर्धारण गर्ने गर्छ। तसर्थ अप्सन ए सही जवाफ हुन्छ, प्रवेश परीक्षा। यो निर्माणात्मक मूल्याङ्कनको साधन होइन, यो निर्णयात्मक हो। अप्सन ए सही जवाफ। प्रश्न नम्बर 28, अभिभावकको पहिचान नभएका बालबालिकाको आधारभूत तहसम्मको शिक्षा उपलब्ध गराउने मुख्य दायित्व कसको रहन्छ? अभिभावकको पहिचान नभएका बालबालिकाको आधारभूत तहसम्मको शिक्षा उपलब्ध गराउने मुख्य दायित्व कसको रहन्छ? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी सम्बन्धित वडा समिति, अप्सन सी सम्बन्धित वडा अध्यक्ष, अप्सन डी सम्बन्धित पालिका प्रमुख। अब विद्यालयमा अभिभावकको पहिचान नभएका बालबालिकाको आधारभूत तहसम्मको शिक्षा सुनिश्चित गर्ने काम चाहिँ वडा समितिको रहने हुँदा अप्सन बी सही जवाफ हुन्छ, सम्बन्धित वडा समिति। प्रश्न नम्बर 29, विद्यालय संरचनालाई आधारभूत तह कक्षा 1-8 र माध्यमिक तह कक्षा 9-12 मा पुनः संरचना गर्ने सुरुवात कुन शैक्षिक कार्यक्रमबाट गरिएको हो भन्ने प्रश्न रहेको छ। विद्यालय संरचनालाई आधारभूत तह 1-8, माध्यमिक तह 9-12 भनेर चाहिँ पुनः संरचना गर्ने सुरुवात कुन कार्यक्रमबाट गरिएको हो? अप्सन एमा विद्यालय शिक्षा क्षेत्र योजना, अप्सन बी विद्यालय क्षेत्र विकास योजना र अप्सन सी विद्यालय क्षेत्र सुधार योजना र अप्सन डी चाहिँ सबैका लागि शिक्षा। अब यसरी चाहिँ आधारभूत तह 1-8 र माध्यमिक तह 9-12 भनेर चाहिँ यसरी पुनः संरचना गर्ने कार्यक्रम चाहिँ विद्यालय क्षेत्र विकास योजनाबाट आएको हो। तसर्थ अप्सन बी सही जवाफ हुन्छ, विद्यालय क्षेत्र विकास योजना। प्रश्न नम्बर 30, आधुनिक शिक्षण प्रक्रियामा शिक्षकले पढाउने होइन सिकाउने हुनुपर्छ। यस कार्यका लागि शिक्षकको भूमिका के त? अब शिक्षकले नपढाउने तर सिकाउने हुनुपर्छ भनेपछि अब शिक्षकको भूमिका के? उत्प्रेरक, सुपरिवेक्षक, अवलोकनकर्ता, परीक्षक भनेको छ। अब प्रश्न सजिलै छ साथीहरू। अब शिक्षकले चाहिँ पढाउने होइन सिकाउने हो भने यसको शिक्षकको मुख्य भूमिका के त? उत्प्रेरक, विद्यार्थीहरूलाई उत्प्रेरणा प्रदान गर्ने, सिकाइका लागि उत्प्रेरकको रूपमा चाहिँ काम गर्नुपर्ने हुँदा अप्सन ए सही जवाफ हुन्छ। प्रश्न नम्बर 31, द्वन्द्वको परम्परागत अवधारणा अन्तर्गत तलको कुन अवधारणा पर्दैन? द्वन्द्वको परम्परागत अवधारणा अन्तर्गत तलको कुन अवधारणा पर्दैन? द्वन्द्व प्राकृतिक हुन्छ, त्यसैले दबाउनु हुँदैन। द्वन्द्व खराब हो, द्वन्द्वले सधैँ विनाश निम्ताउँछ, द्वन्द्वलाई तत्काल दबाउनु पर्छ भन्ने चाहिँ यसरी भनिएको छ। अब यो द्वन्द्वको परम्परागत अवधारणा अन्तर्गत तलको कुन अवधारणा पर्दैन भनेको छ। अब द्वन्द्व ए सही जवाफ हुन्छ, यो चाहिँ परम्परागत अवधारणा अन्तर्गत पर्दैन साथीहरू। हेरौँ प्रश्न नम्बर 32, लेटर ग्रेडिङ निर्देशिका अनुसार सिकाइ उपलब्धिको मापनबाट प्राप्त अङ्कगत स्तरलाई कतिवटा अक्षरगत सूचकमा सूचित गरिएको छ भनेको छ। अप्सन एमा 9, अप्सन बीमा 8, अप्सन सीमा 7 र अप्सन डीमा चाहिँ 5। अब चाहिँ अङ्कगत स्तरलाई कतिवटा अक्षरगत सूचकमा सूचित गरिएको छ भन्ने प्रश्न गरेको छ। प्लस बी प्लस भन्ने चाहिँ हाम्रो चाहिँ अङ्कगत स्तर छ। यी स्तरहरूलाई चाहिँ 8वटा ग्रेडमा चाहिँ सूचीकृत हुने हुँदा 8वटा है त साथीहरू। प्रश्न नम्बर 33, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार पाठ्यपुस्तक खरिद बापतको रकम सम्बन्धित विद्यालयलाई शैक्षिक सत्र प्रारम्भ हुनुभन्दा न्यूनतम कति समय अघि उपलब्ध गराउनुपर्छ भन्ने प्रश्न रहेको छ। अप्सन एमा 3 महिना, अप्सन बीमा 2 महिना, अप्सन सीमा 1 महिना र अप्सन डीमा चाहिँ 15 दिन भनिएको छ।
अब अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार पाठ्यपुस्तक खरिद बापतको रकम सम्बन्धित विद्यालयलाई शैक्षिक सत्र प्रारम्भ हुनुभन्दा न्यूनतम 3 महिना अगाडि नै चाहिँ उपलब्ध गराउनु पर्ने हुँदा अप्सन ए सही जवाब हुन्छ, 3 महिना। प्रश्न नम्बर 34, 10 वर्षदेखि 15 वर्षसम्म थायी सेवा गरेको शिक्षकले सेवाबाट अलग हुन चाहेमा कुन आधारमा उपादान पाउने व्यवस्था छ? 10 देखि 15 वर्ष थायी सेवा गरेको शिक्षकले चाहिँ अवकाश लिँदा उसले चाहिँ उपादान पाउने व्यवस्था कस्तो रहेको छ? अप्सन ए काम गरेको प्रत्येक वर्षको आखिरी आधा महिनाको तलब, अप्सन बी काम गरेको प्रत्येक वर्षको आखिरी 1 महिनाको तलब, अप्सन सी काम गरेको प्रत्येक वर्षको आखिरी 1.5 महिनाको तलब, अप्सन डी काम गरेको प्रत्येक वर्षको आखिरी 2 महिनाको तलब भनेको छ। अब यसरी 10 देखि 15 वर्षसम्म थायी सेवा गरेको शिक्षकले सेवाबाट अलग हुन चाहेमा उसले चाहिँ काम गरेको प्रत्येक वर्षको आखिरी 1 महिनाको तलब बराबर चाहिँ उपादान पाउने हुँदा अप्सन बी सही जवाब हुन्छ। प्रश्न नम्बर 35, विद्यालय सुधार योजनाले मुख्यतः कुन पक्षमा जोड दिन्छ? विद्यालय सुधार योजनाले मुख्यतः कुन पक्षमा जोड दिन्छ? शैक्षिक पहुँच वृद्धि, अप्सन बीमा जनशक्ति विकास, अप्सन सीमा शैक्षिक गुणस्तर वृद्धि र अप्सन डीमा चाहिँ संस्थागत क्षमता सुधार। अब विद्यालय सुधार योजनाको मुख्य जोड दिने पक्ष भन्नु नै शैक्षिक गुणस्तर वृद्धिको लागि हो। तसर्थ अप्सन सी सही जवाब हुन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 36, नेपालको संविधान 2072 को अनुसूची 6 मा उल्लेख भए अनुसार प्रदेशको अधिकार अन्तर्गत पर्ने मुख्य जिम्मेवारी कुन हो भनेको छ। अब प्रदेशको अधिकारभित्र पर्ने शिक्षाको अधिकार कुन हो भनेको अप्सन एमा विद्यालय शिक्षा, अप्सन बीमा उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय, अप्सन सीमा प्राविधिक शिक्षा, अप्सन डीमा शिक्षक व्यवस्थापन र पेसागत विकास। यसरी चारवटा विकल्पमध्ये अब यो चाहिँ अनुसूची 6 मा उल्लेख भए अनुसार प्रदेशको अधिकारभित्र चाहिँ उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय पर्ने हुन्छ। अप्सन बी सही जवाब हुन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 37, विद्यालयको पूर्वाधार, प्रशासनिक विवरण, शिक्षक विद्यार्थी विवरण तथा नतिजा व्यवस्थापनका लागि नेपालमा विद्यालय तहदेखि नै प्रयोगमा ल्याइएको प्रणाली कुन हो भनेको छ। अहिलेको चलन चल्तीमा विद्यालयको पूर्वाधार, प्रशासनिक विवरण, शिक्षक विद्यार्थी विवरण लगायतका नतिजाहरू अहिले नयाँ नयाँ कुराहरू चाहिँ शिक्षकका चाहिँ तलबी माग, विद्यार्थीहरूको दिवा खाजाका रकमहरू माग लगायत सम्पूर्ण कुराहरू चाहिँ इमिसबाट चाहिँ माग गरिने हुँदा प्रश्नअनुसार यस प्रश्नको सही जवाब हुन्छ इमिस है त साथीहरू। एमा लर्निङ पोर्टल भनेको छ, बीमा चाहिँ ई लाइब्रेरी भनेको छ, डीमा भर्चुअल क्लासरुम भनेको छ। यी चारै विकल्प मध्ये चाहिँ अप्सन सी सही जवाब हुन्छ, इमिस। प्रश्न नम्बर 38, हाल कार्यान्वयनमा रहेको आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 कुन सिद्धान्तमा आधारित छ? कार्यान्वयनमा रहेको कक्षा 1-3 को पाठ्यक्रम 2076 कुन सिद्धान्तमा आधारित छ? विषय केन्द्रित, शिक्षक केन्द्रित, क्रियाकलाप केन्द्रित, एकीकृत तथा बाल केन्द्रित भनेको छ। अब थाहा भएकै कुरा छ साथीहरू, कार्यान्वयनमा रहेको आधारभूत कक्षा 1-3 को पाठ्यक्रम चाहिँ एकीकृत सिद्धान्तमा आधारित छ र यो बाल केन्द्रित पनि रहने हुँदा अप्सन डी सही जवाब हुन्छ, एकीकृत तथा बाल केन्द्रित। प्रश्न नम्बर 39, आधारभूत कक्षा 1-3 को पाठ्यक्रमले व्याख्या गरे अनुसार मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको उपलब्धिको व्याख्याले कुन उपलब्धि स्तरलाई बुझाउँछ भनेको छ। अप्सन एमा कमजोर, अप्सन बीमा उच्च, अप्सन सीमा सामान्य र अप्सन डीमा चाहिँ राम्रो भनेको छ। अब यहाँ चाहिँ आधारभूत कक्षा 1-3 को पाठ्यक्रमले व्याख्या गरे अनुसार मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा चाहिँ हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको उपलब्धिको व्याख्याले चाहिँ सी जनाउँछ अथवा सामान्य भन्ने जनाउँछ। तसर्थ अप्सन सी सही जवाब हुन्छ। र साथीहरू अन्तिम प्रश्न रहेको छ 40, शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक छनौटका आधारमा नपर्ने विषय तलको मध्ये कुन हो भनेको छ। शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक छनौटका आधारमा नपर्ने विषय कुन हो? शैक्षिक योग्यता पर्दछ, शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धान यो चाहिँ नपर्न सक्छ, सीमा अध्यापन गरेको विषयमा प्राप्त नतिजा, त्यसपछि डीमा चाहिँ विद्यालय विकास प्रस्ताव भनेको छ। अब यसै चाहिँ विद्यालय विकास प्रस्ताव, अध्यापन गरेको विषयमा प्राप्त नतिजा अनि शैक्षिक योग्यता हेरिने हुँदा यो सबै चाहिँ त्यसको आधारहरू हुन् भने अब नपर्ने आधार भनेको शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धान भनेको छ। यो बी चाहिँ नपर्ने विषय हुँदा अप्सन बी सही जवाब हुन्छ।
साथीहरू, यसरी चाहिँ हामी जम्मा जम्मी चाहिँ 40वटा प्रश्नको उत्तरबारे छलफल गर्ने प्रयास गऱ्यौँ, जुन हिजो मात्र नेपाल सरकारले आन्तरिक प्रतियोगितात्मक बढुवा 2082 प्राथमिक तहको द्वितीय श्रेणीका लागि चाहिँ सोधिएको प्रश्न रहेको थियो, जसको समय 40 मिनट रहेको थियो भने पूर्णाङ्क पनि 40 नै रहेको थियो। यो वस्तुगत प्रश्न उत्तरबारे हामी छलफल गर्ने प्रयास गऱ्यौँ। पक्कै पनि तपाईँले कति मिलाउनु भयो कृपया कमेन्ट गर्नुहोला। हामी चाहिँ अर्को सेसनमा अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। हस् त, नमस्ते, धन्यवाद।